नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूको लागि सजिलो तरिकाले बनाइने सोयाबिन साँधेको रेसिपी लिएर उपस्थित भएको छु। आशा छ यो रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्छ। मन परेमा घर परिवारमा बनाएर खानु भने चाहिँ नभुल्नुहोला। र यसलाई बनाउनको लागि मेन चाहिने सामग्रीहरू मैले स्क्रिनमा देखाएँ। मेथी, बेसार, नुन, भुटेको जिरा धनियाँको धुलो, टिमुर, धुलो खुर्सानी, सोयाबिन, तेल, हरियो खुर्सानी, प्याज, हरियो प्याजको पात, धनियाँ, पोलेको टमाटर, अदुवा, लसुन र कागती। र फराकिलो प्यान लिएर त्यसमा मैले तेल थोरै राखिदिएँ र 1 घन्टा अगाडि भिजाएको सोयाबिनलाई मजाले भिजाएर त्यसको पानी तारेर त्यसमाथि फ्राई हुनको लागि छोडिदिएँ। मैले यसलाई मसिनरी काटेको पनि छु, हजुरहरूले सौले सौले पनि राख्न सक्नुहुन्छ। र गोल्डन ब्राउन हुन्जेलसम्म यसलाई फ्राई हुन दिएँ र गोल्डन ब्राउन भइसकेर एउटा भाँडामा मैले राखिसकेँ र अदुवा लसुन त्यसमाथि राखिदिएको छु। हजुरहरूलाई थिचेको अदुवा लसुन मनपर्छ भने यसको पेस्ट बनाएर पनि राख्न सक्नुहुन्छ। मैले लामो लामो गराएर राखेको छु। र काटिएको प्याज, पोलिसकेको टमाटरलाई राम्रोसँग म्यास गरेर त्यसमाथि राखिदिए। भुटिसकेको जिरा धनियाँको धुलो, स्वाद अनुसारले नुन, हरियो प्याजको पात छ भने हजुरहरूले हरियो लसुनको पत्ता पनि राख्न सक्नुहुन्छ, रातो खुर्सानीको धुलो, टिमुरको धुलो त्यसमाथि राखिदिए। र झान्नुपर्ने हुन्छ हामीले यसलाई सोयाबिन साँधेकोलाई। र झान्नको लागि थोरै तेल, मेथीको गेडा र माथिबाट बेसार राखिदिए। र त्यो सबै राम्रोसँग फुलिसकेपछि माथिबाट हरियो खुर्सानीलाई पनि राखिदिए। र अघि नै रेडी बनाएको इन्ग्रिडियन्टमाथि राखेर यसलाई राम्रोसँग माथिबाट हरियो धनियाँ, कागतीको रस कतिको मनपर्छ र सबलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। मिक्स गरिसके पछाडि रेडी हुन्छ हाम्रो सोयाबिन साँधेको, सोयाबिन छोइला, हजुरहरूले जे भन्दा पनि हुन्छ। यसलाई हातको सहायताले पनि यसलाई मोल्न सक्नुहुन्छ। मैले फोर्कको सहायताले यसलाई मिक्स गरेको छु। यसरी रेडी हुन्छ हाम्रो सोयाबिन साँधेको। यसलाई हजुरहरूले खाना रोटीसँग नि खान सक्नुहुन्छ, एज अ स्न्याक्स पनि खान सक्नुहुन्छ। यो रेसिपी हजुरहरूलाई पक्कै पनि मन पर्यो भन्ने आशा छ। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब भने चाहिँ गर्न नभुल्नुहोला। र यो रेसिपी हजुरहरूलाई मन पर्यो भने साथी बिचमा सेयर पनि गर्न सक्नुहुन्छ। यस्तै यस्तै मिठो रेसिपीको लागि चाहिँ हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।